गुड इभिनिङ, नमस्कार यहाँहरू सबैलाई। आज मिति 2081 साल माघ महिनाको 17 गते। पछाडि तपाईँले स्क्रिनमा देखिरहनु भएको छ नायब सुब्बाको क्रास कोर्स अनलाइन लाइभ क्लासको ओरिएन्टेसनको साथमा उपस्थित छु। मेरो नाम सार्थक महरा। स्मार्ट जीकेले यही माघ 21 गतेबाट असाध्यै न्यूनतम मूल्यमा दिनको 27 रुपियाँमा, अर्थात् समग्रमा यो छुटको अवसरमा दिनको 27 रुपियाँमा, यो छुटभन्दा बाहिर रहेर चाहिँ अराउन्ड 35 रुपियाँ दिनको पेमेन्टमा चाहिँ यहाँले एउटा स्पेसल क्लास पाउँदै हुनुहुन्छ। That means यहाँ तपाईँले साइडमा देख्नु भएको छ रो 1000 रुपियाँमा जीके प्लस आइक्यू क्लास हामी लन्च गर्दैछौँ यो 21 गतेबाट सबैजनाको सहज पहुँच होस् भन्नको लागि। सो यसै विषयमा ओरिएन्टेसन गर्नको लागि म आएको छु। मेरो नाम फेरि पनि मेरो नाम सार्थक महरा। आजको क्लास पुरापुर नायब सुब्बाको crash course online live class orientation अन्तर्गत रहनेछ। जीके र आइक्यू क्लास हामी गर्दैछौँ यो 21 गतेबाट। यसै विषयमा आजको हाम्रो पुरापुर क्लास चाहिँ केन्द्रित रहनेछ। यहाँ तपाईँले यो फेसहरू देख्न सक्नुहुन्छ। एउटा फेस चाहिँ मेरो नै हो, यसमा खासै झुक्किनुहुन्न होला। आरतीजी गुड इभिनिङ। अर्को यता हाम्रो पेपुल सर हुनुहुन्छ, यता मदन सर हुनुहुन्छ। सो यो टिमबाट यहाँहरूले आइक्यू र जीके को क्रास कोर्स प्राप्त गर्नुहुनेछ। यो लगभग यो एक महिनासम्म यो क्लास रहन्छ, माघ 21 गतेबाट फागुन 21 गतेसम्म। यो जुन लास्ट टाइम यो भ्याकेन्सी अनाउन्स भएको छ, यो पुसको अन्तिम बुधबार भ्याकेन्सी अनाउन्स भएको छ। त्यही भ्याकेन्सीलाई लक्षित गर्दै गर्दै हामीले यो एक्जामलाई मुख्य रूपमा फोकस गरेर चाहिँ यो क्लास गरिरहेका छौँ। हिमालदेखि तराईसम्म, हिमाल पहाड तराईदेखि पूर्व कोशीदेखि सुदूरपश्चिम प्रदेशसम्म सातै प्रदेशमा का साथीहरू यहाँ जोड्न सक्नुहुन्छ। स्मार्ट जीके भन्ने बित्तिकै स्मार्ट that means online मार्फत हामी क्लास गर्छौँ। हाम्रो फिजिकल क्लास छैन। हामी समग्र देशलाई जोड्न चाहन्छौँ। जो पनि आकाङ्क्षीहरू हुनुहुन्छ सबै केन्द्रमै आउनुपर्ने बाध्यताबाट मुक्त रहनुहोस् भन्नको लागि स्मार्ट जीकेले लामो समयदेखि आफ्नो स्थापनाको सुरुवातदेखि नै अनलाइन मार्फत क्लास गरिरहेको छ। यो चाहिँ स्मार्ट जीके नेपालमै प्रथम पटक अनलाइन मार्फत क्लास गर्ने इन्स्टिट्युट हो, लोकसेवाका क्लासहरू, र हामीले नै यसको स्टार्टिङ गरेका हौँ। यो 2016बाट यो क्लास हामी अनलाइन मार्फत चाहिँ यहाँहरूको सेवामा हाजिर छौँ। आजको यो क्लास आगामी 2081 साल फागुनको 17 गते हुन गइरहेको, सँगसँगै फागुन 17 गते, वैशाख 13 गते, 14, 15, 16, 17, 18 गते हुन गइरहेको एक्जामलाई फोकस गरेर यो हाम्रो क्लास केन्द्रित रहेको छ। खास गरी 2081 साल फागुन 17 गते हुने सामान्य ज्ञान र सामान्य बौद्धिक परीक्षण अर्थात् जीके र आइक्यूको क्लासको सन्दर्भमा चाहिँ आजको यो ओरिएन्टेसन मुख्य रूपमा केन्द्रित रहनेछ। सो यसै विषयमा म यहाँहरूमा आज उपस्थित भएको छु। यो असाध्यै न्यूनतम मूल्यमा रु 1000मा 1000 पेड गर्नुभयो भने यहाँले जीके र आइक्यू क्लास प्राप्त गर्न सक्नुहुन्छ। अझ यो पर्सिसम्म, that means यो शनिबारसम्म चाहिँ त्यसमा पनि 30% डिस्काउन्ट गरेका छौँ। त्यो भनेको चाहिँ 1000को 30% डिस्काउन्ट भनेको अराउन्ड 700 रुपियाँ पर्न जान्छ। त्यो 700 रुपियाँ तपाईँले पेड गर्नुभयो भने तपाईँले जीके र आइक्यूको क्लास यहाँले प्राप्त गर्न सक्नुहुन्छ। ज्ञान लिने कुरामा असाध्यै कम मूल्यमा यो क्लास यहाँले प्राप्त गर्दै हुनुहुन्छ। सो यहाँहरू यो क्लासको एउटा माइन्ड मेकअपको क्लास लिने माइन्ड मेकअप गर्दै हुनुहुन्छ भने अझै पनि समय बाँकी नै छ तपाईँसँग। हामीले मर्निङ इभिनिङ टाइम असाध्यै इफेक्टिभ तरिकाले एक्जाम ओरिएन्टेड तरिकाले क्लास गर्छौँ, त्यसमा यहाँहरू जोडिन सक्नुहुन्छ। फेरि पनि यसको पर्सिसम्म तपाईँले यो क्लासमा जोडिन चाहनुभयो भने मात्र तपाईँले 700 रुपियाँ पेड गर्नुभयो भने यो क्लासको बेनिफिट लिन सक्नुहुन्छ। अदरवाइज तपाईँले यो क्लासमा चाहिँ होइन त्योभन्दा पछि पनि तपाईँ जोडिन चाहनुभयो भने चाहिँ 1000 रुपिसमा तपाईँ क्लास जोडिन सक्नुहुन्छ। अब पर्सिसम्म जोइन हुँदै गर्दाखेरि 700 रुपियाँ पेड गर्ने, त्यहाँबाट उब्रेको 300 रुपियाँले तपाईँले किताब किन्न सक्नुहुन्छ। तपाईँले यसरी आफ्नो पैसा पनि बचत गर्न सक्नुहुन्छ अनि त्यही तरिकाले तपाईँले आफूलाई प्रिपेयर पनि गर्न सक्नुहुन्छ। सो त्यसलाई लक्षित गर्दै अब 700 रुपियाँ भनेको हामी कुनै यसो क्याफेमा गएर यसो कफी खायौँ, चिया खायौँ भने पनि गइहाल्छ, तर त्यसमार्फत तपाईँले एक महिनाको पुरापुर जीके र आइक्यूको क्लास प्राप्त गर्न सक्नुहुन्छ। सो यहाँहरूलाई यो चाहिँ एउटा गोल्डन अपर्च्युनिटी रहेको छ। तपाईँहरू सँगसँगै वीरबहादुरजी नमस्कार। तपाईँहरू सँगसँगै कोही साथीहरू हुनुहुन्छ जो चाहिँ एकदमै धुरन्धर तरिकाले लोकसेवा तयारी गर्दै हुनुहुन्छ भने उहाँलाई पनि सजेस्ट गरिदिनु होला। स्मार्ट जीकेले मात्र रु पर्सिसम्म चाहिँ 700सम्ममा चाहिँ 700 रुपियाँमा जीके र आइक्यूको क्लास गराउँदैछ। अर्को भनेको चाहिँ यदि तपाईँ 20 गतेभन्दा पछि अर्थात् 20 गतेभन्दा पनि पर्सि शनिबारभन्दा पछि तपाईँले एडमिसन गर्नुभयो भने त्यसको लागि तपाईँले 1000 क्यास पेड गर्नुभयो भने चाहिँ जीके र आइक्यूको एक महिनाको पुरापुर क्लास प्राप्त गर्न सक्नुहुन्छ। रोशनीजी गुड इभिनिङ है। यो यहाँहरू सबैलाई एउटा असाध्यै गोल्डन अपर्च्युनिटी, यो अवसर चाहिँ यहाँलाई हामी स्मार्ट जीकेले ह्यान्डओभर गर्दैछौँ।
खास गरी लोकसेवामा सबैको पहुँच सुनिश्चित होस्, कसैले पनि पैसाको अभावले गर्दाखेरि क्लास गर्ने अवस्थाबाट वञ्चित हुनु नपरोस् भन्नको लागि पनि हामीले यो अवसर चाहिँ यहाँलाई ल्याएको छौँ। अर्को कुरा चाहिँ अब हामीले यसलाई निःशुल्क पनि गर्न सक्थ्यौँ होला, तर निःशुल्क गर्दै गर्दा कतिपय निःशुल्कको भ्यालु चाहिँ जिरो भएर जान्छ। तर तपाईँले त्यहाँ सर्टेन पर्सेन्ट अमाउन्ट पेड गर्नुभएको छ भने चाहिँ त्यसले एउटा अर्थ राख्छ। त्यही भएर पनि यो हामीले मिनिमम चार्ज चाहिँ यहाँलाई राखेका हौँ। सो समयको सही व्यवस्थापन गर्दै गर्दै तपाईँले एक लेभलको अहिलेसम्म पनि केही न केही तयारी गर्नु नै भएको छ। यसलाई अझ मजबुत बनाउनको लागि यो एक महिनाको क्लास कोर्स तपाईँको लागि सञ्जीवनी बुटी हुन सक्छ। त्यही भएर पनि यहाँहरू सबैलाई आग्रह, कोही प्लानिङमा हुनुहुन्छ भने चाहिँ कृपया यसमा जोडिन सक्नुहुन्छ। ओके, यो एक्जामको बारेमा चर्चा गरौँ। प्रथम पत्र सामान्य ज्ञान र सामान्य बौद्धिक परीक्षण 2081 साल फागुनको 17 गते दिनको 1 बजे यो क्लास हुँदैछ। अर्को चाहिँ यसमा द्वितीय चरणमा जानुभन्दा अगाडि हामीले आफूलाई यो 45 मिनटको टाइम हुन्छ, 45 मिनटको टाइम कसरी जबरजस्त रूपमा आफूलाई त्यो पकडमा राखेर बस्ने भन्ने विषयमा नै हाम्रो जीके आइक्यू क्लास हुन्छ। कसैले जीके आइक्यूलाई इग्नोर गरेर पनि पास गर्न सकिन्छ भन्ने सोच्नु भएको छ भने त्यो दिवा सपना हुन जान्छ, किनभने तपाईँको जीके र आइक्यू राम्रो छैन भने चाहिँ तपाईँले नेक्स्ट चरणको नेक्स्ट लेभलको एक्जाममा जान सक्नुहुन्न। त्यही भएर जीके र आइक्यूको लेभल बढाउनको लागि पनि तपाईँलाई चाहिँ मेरो आग्रह, हाम्रो आग्रह चाहिँ यति न्यूनतम कस्टमा तपाईँले यो क्लास गर्दा असाध्यै बेटर हुन्छ। मात्र रु यो 1000मा र अझ तपाईँले पर्सिसम्म क्लास जोइन हुनुभयो भने त मात्र रु 700मा यो क्लास प्राप्त गर्न सक्नुहुन्छ। 1000मा 30% डिस्काउन्टमा यहाँले यो क्लास प्राप्त गर्न सक्नुहुन्छ। सो तपाईँहरू क्लासको प्लानिङमा हुनुहुन्छ भने, प्लानिङमा हुनुहुन्न भने पनि यो क्लास जोइन गर्दा राम्रो हुन्छ। र हरिअप, म त तपाईँलाई चाँडो गर्नुहोस् भन्छु, किनभने यही क्लास अन्य टाइम पढ्दै गर्दा तपाईँले 4500सम्म 5000सम्म पेड गर्नु परेको छ, 6500सम्म 7500सम्म पेड गर्नु परेको छ। तर हामीले तपाईँलाई एउटा गोल्डन अपर्च्युनिटी दिइरहेको छौँ। यदि तपाईँहरू त्यो क्लासको बारेमा चाहिँ कन्ट्याक्ट गर्न चाहनुहुन्छ भने तल स्क्रोल भइरहेको नम्बर छ, यो नम्बरमा यहाँले कन्ट्याक्ट गर्नको लागि यहाँलाई मेरो आग्रह छ। ओके, प्रथम चरण प्रथम पत्र सामान्य ज्ञान र बौद्धिक परीक्षण 2081 साल फागुन 17 गते दिनको 1 बजे हुँदैछ। अब यहाँबाट पास भएका साथीहरू मात्रै द्वितीय चरणको परीक्षामा सम्मिलित हुन पाउनुहुन्छ। त्यही भएर यहाँ आउनको लागि सुरुमा यहाँ बलियो हुनु पर्यो। यहाँ बलियो भयो भने मात्रै के हुन्छ भन्दाखेरि यसको आधार चाहिँ बलियो हुन्छ। द्वितीय पत्र सबै सेवा समूहको लागि हो। समसामयिक अध्ययन र सामाजिक सेवा व्यवस्थापन 2081 साल वैशाखको 13 गते दिनको 2 बजे हुन्छ। अनि त्यसै गरी तृतीय पत्र सबै सेवा समूहको लागि न्याय, कानुन र सरकारी वकिल, त्यसको एक्जाम वैशाखको 14 गते, we have proper time. अनि प्रशासन सामान्य प्रशासन सङ्घीय संसद समेत गरेर त्यो चाहिँ वैशाख 15 गते नै हुँदैछ। प्रशासन लेखा र लेखा परीक्षण वैशाख 16 गते, प्रशासन राजस्व 2082 वैशाख 17 गते, परराष्ट्रको चाहिँ इङ्ग्लिस ल्याङ्ग्वेज एन्ड डिप्लोमेसी 2082 साल वैशाख 18 गते दिनको 2 बजे यो चाहिँ कन्सर्न एक्जाम दिँदै गर्ने साथीहरूले चाहिँ त्यो टाइममा एक्जाम दिनुपर्ने हुन्छ। हाम्रो यो फोकस भनेको चाहिँ स्मार्ट जीकेले यो मुख्य रूपमा फोकस गरेको विषय भनेको चाहिँ हामी सुरुमा यसमै एक लेभल आफ्नो कन्फिडेन्ट बिल्डअप गर्नुपर्छ। यसमा यो 45 मिनटलाई हामीले एकदमै मस्तसँगले इन्टरटेन गर्न सक्यो भने मात्रै हामी यसमा जान्छौँ। त्यही भएर हामीले यो समयलाई कसरी इन्टरटेन गर्ने भन्ने नै अहिलेको हाम्रो प्रधान विषय हो। त्यसलाई नै कसरी राम्रो बनाउने, तपाईँहरूको कमिङ डेजमा जीके आइक्यू कारणले गर्दा मेरो एक्जाम बिग्रियो भन्ने अवस्था नआओस् भन्नको लागि पनि हामीले यो क्लास सहज रूपमा सबैको पहुँच सुनिश्चित होस् भन्नको लागि हामीले असाध्यै न्यूनतम मूल्यमा यो क्लास यहाँ उपलब्ध गराएका छौँ। यहाँलाई मैले यही जानकारी गराएँ। अब अलिकति यसको सिलेबसको बारेमा पनि चर्चा गरौँ। यो प्रथम यो भाग एक, हिजो विपुल सरले पनि यसबारेमा धेरै कुरा बताइसक्नु भएको छ होइन। यो प्रथम चरण प्रारम्भिक परीक्षा भनेर भनेको छ। यो पूर्णाङ्क 100 मध्ये प्रथममा सामान्य ज्ञान र सामान्य बौद्धिक परीक्षण 100 पूर्णाङ्क हुन्छ। यसमा तपाईँले 45 ल्याउनु पर्ने हुन्छ। यसमा अब्जेक्टिभ र एमसिक्यू अर्थात् बहुवैकल्पिक प्रश्न अर्थात् एमसिक्यू भनौँ, 50वटा 50वटा क्वेसन हुन्छन्। हरेक क्वेसनले चाहिँ 2 नम्बर क्यारी ओभर गर्छन्। That means पूर्णाङ्क भनेको 50 मल्टिप्लाई 2 इक्वल टु 100 र तपाईँले यसमा 45 नम्बर ल्याउनु भयो भने तपाईँले के गर्न सक्नुहुन्छ, पास मार्क प्राप्त गर्न सक्नुहुन्छ। सो अब हामीले पढ्दै गर्दाखेरि चाहिँ पास हुने हेतुले मात्रै होइन, त्योभन्दा बढी बेटर राम्रो तपाईँले कसरी गर्न सक्छ भन्ने हो। तर अहिलेको हकमा चाहिँ तपाईँले यसबाट पास मात्रै भए पनि हुन्छ, किनभने यो अङ्क दोस्रोमा जोडिँदैन। त्यही भएर 100 पूर्णाङ्कमा 45 अङ्क कसरी ल्याउने भन्ने सन्दर्भमा हाम्रो पुरा पुरो क्लास केन्द्रित रहने भएको कारणले गर्दाखेरि यहाँहरूले जोडिन सक्नुहुन्छ। प्रश्न सङ्ख्या 50, हरेक क्वेसनले 2 अङ्क क्यारी ओभर गर्छ, समय 45 मिनट। हाम्रो यो क्लासले यहाँलाई 45 मिनट कसरी बसाउने भन्ने सन्दर्भमा हामी मुख्य रूपमा केन्द्रित रहनेछौँ। यो आगामी क्लास पनि त्यही विषयमा केन्द्रित रहनेछ। अर्को ओके, लिखित परीक्षाको प्रथम चरणमा प्रारम्भिक परीक्षा हुनेछ। प्रारम्भिक परीक्षा भनेको त्यही हो, जीके आइक्यू भइहाल्यो। यस प्रारम्भिक परीक्षालाई छनौट परीक्षा अर्थात् स्क्रिनिङ टेस्टको रूपमा मात्र लिई यस परीक्षाको प्राप्ताङ्कलाई मूल परीक्षाको अङ्कमा समावेश गरिने छैन भनेको छ। That means तपाईँले 45 नम्बर प्राप्त गर्नुभयो भने you are eligible to go another iron gate, अर्को आइरन गेटमा तपाईँ प्रवेश गर्न सक्नुहुन्छ। मुख्य आइरन गेट भनेको जीके आइक्यू, त्यो आइरन गेट पास गरिसकेपछि भनेको चाहिँ, हेलो बसन्तजी नमस्कार, मुख्य आइरन गेट भनेको चाहिँ जीके आइक्यू, त्यो आइरन गेट पास गरिसकेपछि तपाईँ नेक्स्ट लेभलमा पुग्नुहुन्छ। एक लेभलको कन्फिडेन्ट बिल्डअप भएको हुन्छ। कन्फिडेन्ट बिल्डअप भइसकेपछि भनेको सहज रूपमा अर्को यात्रा जानको लागि चाहिँ सहज हुन्छ। यहाँहरू सबैलाई यो आग्रह। र अर्को यहाँ करेक्ट रेस्पोन्स 28%, यहाँ रियल पास मार्क्स भनेको 56%। तपाईँले एक्जाम पढ्दै गर्दा चाहिँ म 45 अङ्क चाहिँ कसरी ल्याएर पास गर्छु भन्दा पनि म अझ सकेसम्म चाहिँ 50 क्वेसनमा मोर देन बढीभन्दा बढी नम्बर चाहिँ कसरी प्राप्त गर्ने भन्ने तरिकाले नै सोच्नुपर्ने हुन्छ हैन। सो अराउन्ड 30 मोर क्वेसनहरू तपाईँलाई मिलाउनु भयो भने तपाईँलाई सहज हुन्छ। टाइट टाइम भयो भने तपाईँले चाहिँ अब एक्जाम दिइसकेपछि भनेको ला मेरो एक्जाम के भयो, बिग्रियो कि के भयो भन्ने टाइपको त्यो कन्फ्युजन हुनसक्छ। तर एक लेभलको राम्रो तरिकाले जीके मिलाउनु भयो भने तपाईँले जब त्यो जीके आइक्यू मिलाउनु भयो भने चाहिँ के हुन्छ भन्दाखेरि त्यो एक्जाम एटेन्ड गर्ने बित्तिकै ओके म अब पास हुने भयो, मैले राम्रो गरेको छु, म अर्को नेक्स्ट लेभल नेक्स्ट रिटर्नको लागि तयारी गर्छु भनेर तपाईँले त्यहीँबाट माइन्ड मेकअप गरेर आफूलाई त्यही तरिकाले चाहिँ प्रिपेयर गर्न सक्नुहुन्छ हैन। सो अर्को चाहिँ जीके आइक्यू बिना चाहिँ जीके आइक्यूमा तपाईँको राम्रो लेभल छैन भने चाहिँ तपाईँले अन्य सेकेन्ड दोस्रो तेस्रो एक्जामहरू दिन चाहिँ सम्भव हुँदैन। त्यही भएर एटलिस्ट जीके को लेभल एकदम राम्रो बनाउन जरुरी छ, आइक्यूको लेभल राम्रो बनाउन जरुरी छ। त्यसको लागि पनि यो सर्वसुलभ मूल्यको क्लास लिनु जरुरी छ भन्छु म चाहिँ यहाँहरूलाई हैन। सो यहाँलाई यो सजेसन यहाँहरूको लागि। अर्को चाहिँ यसमा के के रहन्छन् जीकेमा भने हाम्रो टिचरहरू माथि हुनुहुन्छ, एकजना मेरो अनुहार मसँग मेरो अनुहार मिल्यो भने सम्झिनुहोस् म नै हो। यसमा विपुल सर हुनुहुन्छ, उहाँले आइक्यू पढाउनुहुन्छ भने साइडमा मदन सर हुनुहुन्छ। यसमा हामी सामान्य ज्ञानमा ब्रह्माण्ड सम्बन्धी जानकारी, सौरमण्डल, सूर्यग्रह, उपग्रह, शिशुग्रह, उल्का, धूमकेतु, पुस्रे ताराहरू, पृथ्वी, त्यसको परिचय, उत्पत्ति र गति, यो सबै जीके भइहाले। 30 अङ्कको 30 अङ्कको 2 नम्बर क्यारी ओभर गर्छ हरेक क्वेसनले, टोटल 60 अङ्कको। विश्वको भूगोल, जोग्राफी अफ वर्ल्ड, जहाँ चाहिँ महादेश, महासागर, ध्रुव, अक्षांश, देशान्तर, अन्तर्राष्ट्रिय तिथि रेखा, समय, दूरी, पर्वत श्रृङ्खला, मरुभूमि, भूकम्प, ज्वालामुखी, नदी, हिमनदी, ताल, हिमताल, जलवायु, व्यापारिक वायु, मनसुन यस्ता पर्छन् भने 1.3 मा जोग्राफी अफ नेपाल, जहाँ चाहिँ धरातलीय स्वरूपको किसिम र विशेषताहरू, त्यस्तै प्राकृतिक स्रोतहरू, किसिम, उपलब्धि र वर्तमान अवस्था, भौगोलिक विविधता र जनजीवन, र अर्को नेपालमा पाइने हावापानीको किसिम र विशेषता, हावापानीको विविधताबाट उत्पन्न भएका आर्थिक तथा सामाजिक क्रियाकलाप र जीविकोपार्जनको विविधता भन्ने रहेको छ। त्यस्तै अर्को विश्वको इतिहास, जहाँ हामी म्याग्ना कार्टा पढ्नेछौँ, औद्योगिक क्रान्तिहरू, विश्वमा भएका विभिन्न क्रान्तिहरू, औद्योगिक क्रान्ति, फ्रान्सको राज्य क्रान्ति, अमेरिकी स्वतन्त्रता सङ्ग्राम, रुसी अक्टोबर क्रान्ति, फर्स्ट र सेकेन्ड वर्ल्ड वार तथा भारतीय स्वतन्त्रता सङ्ग्राम, घटना, कारण र परिणामहरू। It's not so complicated. क्लासमा यहाँले मजाले योभन्दा अगाडि क्लास पढ्नुभएको साथीहरू राम्रोसँग नोट पनि यहाँले गर्नुभएको छ। क्लास हरेक क्लास सकिसकेपछि हामी तपाईँलाई के प्रोभाइड गर्छौँ, नोटहरू प्रोभाइड गर्छौँ, त्यसको विषयमा म लास्टमा बताउनेछु। र अर्को नेपालको इतिहास, प्राचीन कालदेखि हालसम्म निजामतीमा यस्ता यिनीहरूबाट क्वेसन सोध्दै गर्दा अलिक डिप लेभलमा गएर अलिक डेप्थ गहिराइमा गएर क्वेसन चाहिँ पढ्नुपर्ने हुन्छ, प्रिपेयर गर्नुपर्ने हुन्छ। त्यही भएर हामी त्यसो गहिराइमा पनि पुग्नेछौँ। यो विषय पनि क्लास भइरहेका छन्, हामी पुगी पनि रहेका छौँ। र सँगसँगै नेपालको इतिहास प्राचीन कालदेखि हालसम्म, नेपालको इतिहासलाई तीन कालखण्डमा विभाजन गरेको छ, प्राचीन काल, मध्यकाल र आधुनिक काल भनेर। अहिले हामी प्रेजेन्ट सिनारीमा हामी मोडर्न एरामा छौँ। सो यसमा चाहिँ प्राचीन कालदेखि हालसम्म अथवा प्राचीन कालदेखि अहिलेको आधुनिक कालसम्म चाहिँ किराँतकाल, लिच्छवी काल र मध्यकाल, सामाजिक, आर्थिक एवं राजनीतिक अवस्था, आधुनिक इतिहास, राजनीतिक घटनाक्रम, कारण र परिणामहरूको बारेमा चर्चा गर्छौँ। अर्को नेपालको सामाजिक एवं सांस्कृतिक अवस्था, जहाँ चाहिँ प्रथा, परम्परा, मूल्य र मान्यता, धर्म, जात जाति, भाषाभाषी, संस्कृति, कला, साहित्य र सङ्गीतको बारेमा पढ्छौँ। सांस्कृतिक सम्पदाको किसिम, विशेषता र महत्त्व पनि हामी यसमा हेर्छौँ भने नेपालको आर्थिक अवस्था, विकासका पूर्वाधारहरू, कृषि, उद्योग, व्यापार, पर्यटन, यातायात, सञ्चार, शिक्षा, स्वास्थ्य, विद्युत र विकास योजना। That means विकास योजना भनेको आवधिक योजना, जुन चाहिँ 2013 सालबाट अहिलेसम्म चाहिँ चलिरहेको छ। अहिलेको प्रेजेन्ट सिनारीमा 16 पञ्चवर्षीय योजना चलिरहेको छ। अब विकास योजनामा हामी त्यो पढ्छौँ। नेपालको आर्थिक अवस्थाभित्र कृषि, उद्योग, व्यापार, पर्यटन, यातायात, सञ्चार, शिक्षा, स्वास्थ्य, विद्युत, जसरी हाम्रो ह्युमन बडी चाहिँ चल्नका लागि चाहिँ हाम्रा सबै अर्गनहरूको एक्टिभली पार्टिसिपेट हुनुपर्छ, एक्टिभली चाहिँ उनीहरूको चाहिँ सक्रिय रोल हुनुपर्छ। त्यसै गरी चाहिँ देशको अर्थतन्त्र, देशको आर्थिक अवस्थामा पनि प्रोग्रेस हुनका लागि, सकारात्मक लयमा जानका लागि यी विकासका पूर्वाधारहरू सबै एकदमै एक्टिभली फङ्सन गरेको हुनुपर्छ। हामी यसको बारेमा पनि चर्चा गर्छौँ। अर्को 1.8 मा विज्ञान प्रविधि र स्वास्थ्य, जहाँ चाहिँ विज्ञान प्रविधिको विकासबाट मानव जीवनमा परेको प्रत्यक्ष प्रभाव, जैविक प्रविधि, सूचना तथा सञ्चार प्रविधि र वैज्ञानिक ऊर्जा, क्रम विकास र वंशाणु, स्वास्थ्य, रोग, खोप, खाद्य, पोषण, सरसफाइ, दैनिक जीवनमा प्रयोग हुने वस्तुहरू, साबुन, प्लास्टिक, रेसा, काँच, मल र कीटनाशक औषधिहरूको बारेमा चर्चा गर्छौँ। खास गरी यहाँ हामी साइन्टिफिक इन्भेन्सनका कुराकानी गर्छौँ। यो वैज्ञानिक यो विज्ञान प्रविधिका हामी यसमा चाहिँ कुराकानी गर्छौँ हाम्रो स्मार्ट जीकेबाट। Thank you so much my family smart GK, होइन, हाम्रो फ्यामिली स्मार्ट जीके, तपाईँ हामी सबैको फ्यामिली स्मार्ट जीके। ओके, न विद्यार्थी न टिचर, हामी सबैको हो नि त हाम्रो फ्यामिली, होइन। सो जसले गर्दाखेरि तपाईँलाई सहज रूपमा चाहिँ एउटा राम्रो गाइडेन्स प्रोभाइड गरिरहेको छ स्मार्ट जीकेले। Thank you so much यसमा विस गर्नुभएकोमा। पारिस्थितिक पद्धति इकोसिस्टमको परिचय र प्रकार तथा जीव भू रासायनिक चक्र, दिगो विकास, सस्टेनेबल डेभलपमेन्ट, बायोडाइभर्सिटी, दुर्लभ पशुपक्षी र वनस्पतिहरू, यी कमन टपिकहरू नै छन्। यसमा पनि अन्तर्राष्ट्रिय सम्बन्ध तथा सङ्घ संस्थाहरू, नेपालका छिमेकी देशहरू तथा बेलायत, अमेरिका, जापान आदिसँगको सम्बन्ध। यो पढ्दै गर्दा हामीले कुन देशलाई नेपालको कुन परियोजना ह्यान्डल गरिरहेका छन्, कुन योजनालाई चाहिँ विभिन्न देशहरूले सहयोग गरिरहेका छन् भन्ने विषय हामी यसमा पढ्छौँ, होइन। अर्को चाहिँ छ संयुक्त राष्ट्रसङ्घ अङ्ग विशिष्टीकृत संस्था भनेको स्पेसलाइज अर्गन र यसका गतिविधिहरू हामी हेर्छौँ। यसमा चाहिँ युएनओका जुन 6वटा अङ्गहरू रहेका छन्, बसु अन्त आजी छ, विशिष्टीकृत संस्थाहरू भनेर चाहिँ जम्मा 15वटा रहेका छन्। सँगसँगै यसका गतिविधिहरूको बारेमा पनि हामी हेर्छौँ। विशिष्टीकृत संस्थाहरू, त्यसको इस्टाब्लिस डेट कहिले भयो, कहिले स्थापना भए, अर्को चाहिँ नेपालसँग सम्बन्ध कहिले भयो, तिनीहरूको हेडक्वार्टर कहाँ कहाँ रहेको छन्, एक्जाममा धेरैभन्दा धेरै सोधिरहने क्वेसनभित्र त्यो पर्छ। अर्को चाहिँ क्षेत्रीय सङ्गठनमा SAARC, South Asian Association for Regional Cooperation, BIMSTEC, ASEAN, European Union, EU पनि हामी यो क्लास तपाईँको सिलेबस रहेको छ, हामी यसमा पनि क्लास गर्छौँ। गङ्गाजी thank you so much, धेरै धेरै धन्यवाद यहाँलाई, विनोदजीलाई पनि धन्यवाद है। ओके, यही विषयमा हामी चर्चा गर्छौँ। यो चाहिँ 60 अङ्कको हुन्छ, 60 मार्क्सको हुन्छ। That means 30वटा क्वेसन हुन्छन्, हरेक क्वेसनले क्यारी ओभर 2 गर्छन्। तपाईँले अरू केही नगरे पनि यति मात्रै 30वटा मिलाउनु भयो भने पनि तपाईँ पास मार्क्स हुनुहुने रहेछ नि त। तपाईँ ल्याउनु पऱ्यो 45 अङ्क। सो 30 अङ्क ल्याएर आइक्यू छुँदै छुन्न भन्नु पनि पाइयो क्या, किनभने यो फर्स्टको मार्क सेकेन्डमा गएर जोड हुँदैन। तपाईँलाई के हुनु छ, मात्र 45% ल्याएर पास भए हुन्छ क्या। भोलि जस्तो तपाईँलाई 60 मिलाउनु पर्छ भन्ने छैन, किनकि अङ्क जोडिने होइन। अङ्क जोडिन्थ्यो भने तपाईँले अझ बढी चाहिँ प्रयास गर्नु पर्थ्यो। अङ्क नजोडिने भएको कारणले गर्दा यसमा नो निड टु वरी, तपाईँले जस्ट पास मार्क ल्याउनु पऱ्यो। त्यो पास मार्कको लागि हामीले यही 21 गतिबाट क्लास गर्दैछौँ। ओके, आज त केही नै थाहा थिएन, थाहा भएन सर भन्नुहुन्छ। यो पब्लिक क्लास हो है, त्यही भएर पनि हामीले अचानक यो कुनै टपिक वाइज भन्दा पनि हाम्रो नायब सुब्बाको ओरिएन्टेसन क्लास गर्दैछौँ 21 गतिबाट। असाध्यै न्यूनतम कस्टमा तपाईँले 1000 यो क्लास प्राप्त गर्दै हुनुहुन्छ। यही विषयमा यहाँलाई केही कुरा बताउँ भनेर पनि म आएको आज। पुष्पाजी thank you so much है। सो 30 अङ्कको यदि तपाईँलाई एकदमै आइक्यू गाह्रो लाग्छ भने पनि 30वटा जिके मिलाएर छोड्दै हुन्छ, 60 अङ्क हो यो होइन। तपाईँले पास गर्नको लागि you have to deserve only 45% marks होइन, 45% अङ्क चाहिँ तपाईँले ल्याउनु पऱ्यो। सो अर्को छ विश्वको इतिहास, यो भइहाल्यो होइन। सो यो चाहिँ तपाईँको 60 अङ्कको। अर्को छ आइक्यू छ। आइक्यूमा बोध, शब्दज्ञान, अनुक्रम, समरूपता, वर्गीकरण, कोडिङ, डिकोडिङ, छोडिएका अक्षर, सङ्केत मिलाउने, दिशा र दूरी ज्ञान परीक्षण, यो हामीले स्कुल लेभलमा राम्रोसँग गरेको, तार्किक विश्लेषण, श्रेणीक्रम, भनाइ र कारण, आगमन, निगमन, कार्य अवस्थाको सिलसिला। त्यस्तै अर्को यो समग्र आइक्यू भइहाल्यो, मात्रात्मक, सङ्ख्यात्मक वा अङ्क सम्बन्धी तार्किक परीक्षण, अनुक्रम, समरूपता, वर्गीकरण, कोडिङ, छाडिएको सङ्ख्या भइहाल्यो। अर्को 2.3 मा अशाब्दिक तार्किक परीक्षण भन्ने छ। यहाँ कुनले यहाँ क्लियर के गरिदिएको छ भन्दाखेरि कुनबाट कति अङ्कको क्वेसनहरू आउँछन् भन्ने छ।
1.1बाट प्रश्न एउटा आउँछ। वान कति मजाले देख्छ एकचोटि हेर्नुहोस् त। 1.1बाट तपाईँले एउटा क्वेसन पाउनुहुन्छ एक्जाममा, 1.2बाट दुईवटा, 1.3बाट फोरवटा, चारवटा, 1.4बाट 1.3बाट चारवटा, 1.4बाट एउटा, 1.5बाट दुईवटा, 1.6बाट चारवटा, 1.7बाट तिनवटा, 1.8बाट तिनवटा, 1.9बाट तिनवटा, 1.10बाट दुईवटा, 1.11बाट पाँचवटा, तपाईँको जिकेबाट 30वटा अङ्क यतिबाट क्यारी ओभर गर्छ है। सो हामीले क्लास गर्दै गर्दै यसलाई मुख्य रूपमा केन्द्रबिन्दुमा राखेर क्लास गर्छौँ। अर्को सामान्य बौद्धिक परीक्षण, एज अ जीके टिचर मैले जीके पढाउँदै गर्दा मेरो आफ्नो कुरा बताइरहेको छु। सँगसँगै हाम्रो विपुल सरले हिजो यहाँलाई भनिसक्नु भएछ 2.1बाट 6 अङ्क, 2.2बाट 8वटा क्वेसन, 2.1बाट 6वटा र 2.3बाट 6वटा गरेर टोटल 20 अङ्क गरेर टोटल 50वटा क्वेसनहरू चाहिँ यहाँहरूलाई एक्जाममा सोधिनेछन्। Thank you so much Basantji, thank you so much Nanduji है, धन्यवाद यहाँलाई। ओके, सो यही क्वेसनलाई आधारित गराएर एक्जाम ओरिएन्टेड तरिकाले हामीले यो क्रास कोर्स चाहिँ, क्रास कोर्स भनिसकेपछि अरूलाई तपाईँले नर्मली पढ्नेभन्दा फरक तरिकाले यहाँले क्लास पढ्न पाउनुहुन्छ। क्रास कोर्स भन्ने बित्तिकै हामी एक्जाम ओरिएन्टेड तरिकाले मुख्य रूपमा त्यसका सिटहरूलाई प्र्याक्टिस गर्छौँ। त्यही तरिकाले हामी क्लासमा एटेन्ड हुने भएको कारणले गर्दा यो खास क्रास कोर्स हो। वानली पर्सिसम्म एडमिसन गर्ने साथीहरूले मात्र रु 700 रुपियाँ तिर्नुभयो भने एक महिनाको लागि जीके र आइक्यूको क्लास प्राप्त गर्न सक्नुहुन्छ। र पर्सिदेखि पछाडि यहाँले क्लास जोइन गर्नुभयो भने चाहिँ तपाईँले 1000 पेड गर्नुभयो भने जीके र आइक्यूको क्लास प्राप्त गर्न सक्नुहुन्छ। अब पर्सि तयारी गर्दै हुनुहुन्छ भने we have proper time, अझै पनि हामीसँग समय छ। क्रास कोर्स भएको कारणले गर्दा हरिअप, या त यहाँलाई त म हरिअप नै गर्नुहोस् भन्छु, किनकि यो समय, यो अवसर चाहिँ खास हामीले तपाईँहरूलाई नै केन्द्रित गरेर यो क्लास गराएका हौँ। त्यसमा यहाँहरूलाई विशेष आग्रह चाहिँ मेरो, नट हामीले बिजनेस पोइन्ट अफ भ्यूबाट यो क्लास गरिरहेका छैनौँ। पैसा कमाउने थियो भने हामी त्योभन्दा बढी हाइली अमाउन्ट लिएर पनि गर्थ्यौँ, तर विभिन्न ठाउँबाट धेरैजना साथीहरूले म्यासेज गर्नुभएको छ, अलिकति सठिक तरिकाले क्लास गर्न पाए हुन्थ्यो, अलिक कम उसमा गरिदिनु भए हुन्थ्यो, हामीलाई केही गाह्रो छ भन्ने साथीहरूले केही एक दुई चारजना साथीहरूको त्यस्तो म्यासेज आइसकेपछि हामीले why not, किनकि उहाँलाई किन फोकस नगरे भन्ने तरिकाले चाहिँ यो सोचमा आधारित रहेर यो क्लास गरेका हौँ है। नासुको लागि, हजुर हजुर, नासुको लागि मात्र यो क्लास। जीके आइक्यू भएको कारणले गर्दा तपाईँहरू अरू पनि कोही जोइन हुन चाहनुहुन्छ भने जोइन हुन सक्नुहुन्छ, किनकि जीके भनेको त्यही सिलेबसमा हो, आइक्यू भनेको त्यही टपिक सिलेबसमा आधारित भएको कारणले गर्दा you can join है। अब what Smart GK offers, smart जिकेले यहाँलाई के प्रोभाइड गर्छ, के अफर रहेको छ यसमा भन्दाखेरि regular online classes from subject expert, विषयका विज्ञहरूबाट यहाँले यो क्लास प्राप्त गर्न सक्नुहुन्छ। म आफै जिकेमा छु होइन, मदन सर हुनुहुन्छ, विपुल सर हुनुहुन्छ, लामो समयको उहाँको एक्सपिरियन्स छ, उहाँहरूको हामी सबैको एक खालको एक्सपिरियन्स छ। त्यसमा चाहिँ regular online classes from subject experts, आफ्नो विषयमा मोर देन 10 इयर्सभन्दा बढी उहाँहरूले आफ्नो अनुभव प्राप्त गर्नुभएको छ। अर्को चाहिँ mentoring from PSC tested teacher, लोकसेवाका tested टिचरहरूबाट यहाँले मेन्टरिङ प्राप्त गर्न सक्नुहुन्छ। हामी सबै विभिन्न स्थानमा चाहिँ कार्यरत छौँ। अर्को युट्युब बेस्ड क्लास, यहाँले यो क्लास युट्युबबाट प्राप्त गर्न सक्नुहुन्छ। बाई the way कुनै दिन क्लास छुटेको हकमा, हेलो सरफ्रिजी, good evening. By the way कुनै दिन क्लास छुटेको अवस्थामा यहाँले चाहिँ त्यो क्लास पछि गएर हेर्न सक्नुहुन्छ, किनकि त्यो युट्युबको लिङ्क पनि यहाँलाई हामी प्रोभाइड गरेर आउँछौँ ग्रुपमा, त्यहाँ पनि यहाँले हेर्न सक्नुहुन्छ। 2, 2, 3, 4 class per day, र दिनमा चाहिँ 2, 3 या 4वटासम्म क्लास हुन्छ। एउटा मर्निङ क्लास एकदम डेडिकेट हुने साथीहरू चाहिँ आउनुहोला, समयलाई म्यानेज गर्न सक्छु भन्ने साथीहरू चाहिँ आउनुहोला। अदरवाइज अरूलाई चाहिँ समय व्यवस्थापन गर्न गाह्रो छ भने चाहिँ म समय व्यवस्थापन गरेर भए पनि गर्छु भन्ने साथीहरू चाहिँ आउन सक्नुहुन्छ। अदरवाइज जस्ट क्लास जोइन गरेर नै पछि हेर्छु भन्ने साथीहरूले चाहिँ के देखिन्छ भन्दाखेरि उहाँहरू they are not serious for career भन्ने बुझिन्छ। त्यही भएर उहाँहरूलाई चाहिँ सकेसम्म यसमा बरु समयलाई अरू कतैतिर युटिलाइज गर्दा नै बेटर होला होइन। तर त्यो डेडिकेसन, हार्डवर्क डेडिकेसन छ भने चाहिँ कृपया यो क्लासमा जोड्नको लागि यहाँलाई मेरो एकदमै सुझाव छ है। अर्को प्र्याक्टिस सेसन हामी हुन्छौँ, प्र्याक्टिस सेसन गरिरहेका हुन्छौँ। मेरो आफ्नै क्लासमा बिचमा केही समय चाहिँ गर्न पाएको छैन। अब क्रास कोर्स भन्ने बित्तिकै, एक्जाम ओरिएन्टेड भन्ने बित्तिकै हरेक टपिक पछाडि चाहिँ म पुरानो, यो हामी एक वर्ष अगाडि त्यो गर्थ्यौँ, म आफूले त्यही गर्थेँ। साताभरि जम्मा 6 दिनमा स्याटरडे त हामी बिदै बस्छौँ या त्यो स्याटरडे पनि हामी एक्जाम गराउँछौँ। अहिले हामी एक्जाम गरिरहेका छौँ। 7 डेजमा 5 डेज हामी जे पढ्छौँ त्यसलाई फ्राइडेको दिन चाहिँ हामी एमसिक्यू मार्फत चाहिँ प्र्याक्टिस गर्छौँ। सो यो चाहिँ प्र्याक्टिस सेसन त्यसमा रहन्छ। मक टेस्ट एन्ड फिडब्याक, त्यो चाहिँ स्याटरडेको दिन हामी मक टेस्ट पनि गर्छौँ। फिडब्याक हामी एक्जाम ओरिएन्टेड तरिकाले यहाँ एक्जाम क्वेसनहरू प्रोभाइड गरिरहेका हुन्छौँ र हरेक स्याटरडे चाहिँ फिडब्याकै क्लासको रूपमा पनि आउने गर्छौँ। म निरन्तर रूपमा आइ पनि रहेको छु मेरो आफ्नो कन्सर्न टपिकहरूमा, अरूको सवालमा। पिडिएफ नोट यहाँहरू सबैले अभाइलेबल प्राप्त गर्न सक्नुहुन्छ। पिडिएफ नोटहरू हरेक सब्जेक्टको नोटहरू यहाँले प्राप्त गर्न सक्नुहुन्छ। अब चाहिँ हामीले के प्लान गर्दैछौँ भन्दाखेरि हरेक टपिकको चाहिँ पढाउनुभन्दा अगाडि नै यहाँलाई नोट प्रोभाइड गर्ने भन्ने सोचिरहेका छौँ र त्यही अनुसार नै हामीले रिसेन्टली अहिले हामी त्यही काम नै गरिरहेका छौँ। त्यही भएर पिडिएफ नोटहरू पनि क्लासभन्दा अगाडि नै यो क्लासहरू यहाँले नोटहरू प्राप्त गर्न सक्नुहुन्छ। Student and teacher interaction if needed through group, यदि विद्यार्थीले आवश्यकता ठानेको खण्डमा चाहिँ हामी त्यसलाई हरेक जस्तै नासुको यो ग्रुप क्रास कोर्स ग्रुप भयो भने हामी एउटा ग्रुप फर्मेसन गर्छौँ। त्यसमा चाहिँ हामी के गर्छौँ भन्दाखेरि टिचर पनि जोडिन्छौँ, तपाईँले केही क्वेसनहरू सोध्नुभयो भने हामी त्यहाँ पनि के गर्छौँ भन्दाखेरि रेस्पोन्स गरिरहेका हुन्छौँ। सो यहाँ मैले students and teachers interaction if needed through group, त्यो ग्रुप मार्फत चाहिँ हामी के गर्छौँ भन्दाखेरि इन्टरेक्सन पनि गरिरहेका हुन्छौँ। एउटा फ्लेक्सिबल चाहिँ स्मार्ट जीकेमा यहाँले प्राप्त गर्न सक्नुहुन्छ। ओके, अब टिचर ग्रुप यहाँले हेर्नु होला, नो your teachers. अब धेरैजना साथीहरूसँग चिन्जाने छ, जो बाहिरी साथीहरू हुनुहुन्छ, जो पब्लिकले हेरिरहनु भएको छ उहाँले चाहिँ हेर्नु होला। मेरो नाम सार्थक महरा, यता विपुल भट्टराई सर हुनुहुन्छ र यता मदन भण्डारी सर हुनुहुन्छ। यहाँले यो टिमबाट चाहिँ जीके र आइक्यूको पर्फेक्ट क्लास चाहिँ प्राप्त गर्न सक्नुहुन्छ। सो त्यहाँ माथि तपाईँले देख्न सक्नुहुन्छ नायब सुब्बा crash course online live class प्रथम पत्र GK plus IQ only at 1000 rupees, मात्र रु 1000 रुपियाँमा। त्यही पनि अघि पनि मैले भने धेरै पटक दोहोऱ्याइरहेको छु, यो क्लास मैले दोहोऱ्याइरहनुको एउटा कज भनेको चाहिँ सकेसम्म बेनिफिट लिनुपर्ने कुरामा होइन। जस्तै अहिले तपाईँले पढ्दै गर्दा नेक्स्ट टाइम नपढ्ने गरी यति 700 रुपियाँ क्लास पाउँदै हुनुहुन्छ भने पढ्नुहोस् न, पिडिएफ नोट पाउनुहुन्छ, क्लास पाउनुहुन्छ, एक एक घन्टा दुई दुई घन्टा क्लास प्राप्त गर्न सक्नुहुन्छ। त्यो 700 रुपियाँ पर्सिसम्म एडमिसन गर्नुभयो भने यसमा तपाईँले 30% डिस्काउन्ट अफर रहेको छ। सो यसमा पनि 30% डिस्काउन्ट अफर रहेको छ पर्सिसम्म, भनेको स्याटरडेसम्म। अब यति नर्मल कस्टमा तपाईँले क्लास पाउँदै हुनुहुन्छ भने यो असाध्यै गोल्डन अपर्च्युनिटी हो। सो यो चाहिँ ग्र्याब गर्नु होला। यो मेरो तपाईँलाई विशेष आग्रह हो, not from the business point, business पोइन्टबाट मात्रै भनिरहेको छैन। सकेसम्म चाहिँ यति सर्वसुलभ मूल्यमा यो क्लास प्राप्त गर्दै हुनुहुन्छ भने चाहिँ यो रियर केस हो। हामीले स्मार्ट जीकेले खासै यो प्राइसमा चाहिँ क्लास गराएका छैनौँ अहिलेसम्म चाहिँ। सबैले समान अवसर प्राप्त गर्नुहोस् पढ्नको लागि भनेर यो तपाईँहरूलाई हामीले बाटो खुल्ला गरेका छौँ। ओके, यो टिचर टिम। अब केही तपाईँलाई आवश्यक पर्ने केही कुराहरू छन्। समय व्यवस्थापन गर्न सक्नुहुन्छ भने you can join the class. तपाईँसँग प्रोपर टाइम छ भने चाहिँ तपाईँ क्लास जोइन गर्न सक्नुहुन्छ। मर्निङको टाइम हो र इभिनिङ टाइम, दुईवटा टाइम क्लास हुन्छ। बाई the way कुनै समयको क्लास तपाईँले जोइन गर्न पाउनु भएन भने तपाईँलाई त्यो ग्रुपमा चाहिँ भिडियो पठाउँछौँ, लिङ्क पठाउँछौँ, त्यो लिङ्क मार्फत तपाईँले क्लास पछि आफ्नो फुर्सदमा यहाँले हेर्न सक्नुहुन्छ। सकेसम्म चाहिँ त्यही दिन नै यो क्लास हेर्नु होला, किनभने भोलिपल्ट हेर्छु भन्नु भने भोलिपल्ट अर्को टपिक आइसकेको हुन्छ, तपाईँको दिमागले क्याच गर्न गाह्रो हुन्छ है। सो सुरुमा समय व्यवस्थापनमा विशेष जोड दिनुहोस्। If you can't manage your time, यदि तपाईँ आफ्नो समय व्यवस्थापन गर्नै सक्नुहुन्न भने चाहिँ लोकसेवाको यात्रा चुनौतीपूर्ण हुनसक्छ। त्यही भएर म गर्छु, I have to do something भन्ने लाग्ने साथीहरूले चाहिँ लोकसेवाको एउटा ढोका सदा सदाको लागि खुल्ला छ। समय व्यवस्थापनमा विशेष जोड दिनुहोस्। नर्मल्ली पनि दिनमा 5-7 घन्टा पढ्ने बानीको विकास गर्नुहोस्। एकदमै मर्निङको टाइम, अहिलेको समय भनेको शरीरलाई दुःख दिने समय हो। अहिलेको समय तपाईँले शरीरलाई दुःख दिन सक्नु भएन भने भविष्यले सुख पाउन सक्दैन। त्यही भएर पनि यही समय हो केही गर्नको लागि। सो यसको लागि स्मार्ट जीकेको यो क्लास तपाईँको लागि सञ्जीवनी बुटी हुनसक्छ। यो 1000 वाला क्लास तपाईँको लागि सञ्जीवनी बुटी होस् भन्नको लागि नै हामीले अफर प्रोभाइड गरेका हौँ। मर्निङमा क्लास हुने, हजुर मर्निङमा पनि हुन्छ, हाम्रो इभिनिङमा पनि क्लास हुन्छ है। सो बिहान 7-8 बजेसम्म कुनै दिन एउटा फ्री टाइम भयो भने हामी सुतेर बिताइदिरहेको हुन्छौँ क्या, यो त ज्ञान लिने कुरा हो। त्यही भएर यही समय शरीरलाई दुःख दिने हो। नो पेन नो गेन, बिना दुःख बिना कष्ट तपाईँले केही पनि प्राप्त गर्न सक्नुहुन्न। त्यही भएर दुःख गर्नु आफ्नो शरीरलाई दुःख दिने हो। दुःख दिने भन्दैमा कुट्ने पिट्ने होइन, आफ्नो दिमागलाई बढाउने हो। त्यसको लागि पनि आफ्नो एउटा उद्देश्य छ, महान उद्देश्यको साथ तपाईँ अघि बढ्नु भएको छ। त्यहाँ तपाईँको सपना छ, परिवारको सपना छ। त्यो तपाईँको सपना र परिवारको सपनाको लागि तपाईँले यही समयमा आफूलाई आफूलाई केही न केही गर्ने। सो अहिले नै तपाईँ जुर्मुरा आउनुहोस्, यो चाहिँ मेरो यहाँलाई अनुरोध छ। अर्को, साथी सङ्गत र वातावरण अध्ययनशील बनाउनुहोस्। हेर्नुहोस्, हामी साथी सङ्गीत एकदमै, साथी सङ्गत असाध्यै इम्पोर्टेन्ट रहन्छ। तपाईँ कस्तो सराउन्डिङमा हुनुहुन्छ भन्ने कुरालाई धेरै डिटर्मिनेट गर्छ लोकसेवाको क्षेत्रमा। तपाईँ एकदमै हुल्लडबाज साथीहरू हुनुहुन्छ, अलिक हावादारी टाइपको साथीहरू हुनुहुन्छ भने तपाईँ त्यही सङ्गतमा जानुहुन्छ। तर तपाईँ लोकसेवा पढ्दै गर्दाखेरि त्यही लेभलको साथीहरूको ग्रुपमा हुनुहुन्छ भने चाहिँ तपाईँको सोच पनि फरक हुन्छ, हरेक दिनको दिनचर्या पनि फरक हुन्छ। कसैले केही पढिरहेको छ भने तपाईँले उसँग इन्टरेक्सन गर्नुहुन्छ, आफूभन्दा सिनियर कोही व्यक्ति जो सेवामै छ भने उसँग इन्टरेक्सन गर्दै गर्दा तपाईँ नयाँ नयाँ ज्ञानका कुराहरू फुलिरहेका हुन्छन्। त्यही भएर पनि साथीसँग त इन्भाइरोमेन्ट असाध्यै इफेक्टिभ बनाउनको लागि चाहिँ बनाउनु होला। यो मेरो आफ्नो पर्सनल एक्सपिरियन्स पनि हो। त्यो साथीसँग र इन्भाइरोमेन्ट वरिपरिको इन्भाइरोमेन्टले असाध्यै राम्रो रोल प्ले गर्नुभएको कारणले गर्दाखेरि समय व्यवस्थापनका साथसाथमा वरिपरिको सराउन्डिङलाई पनि इफेक्टिभ बनाउनुहोस्। अर्को छ, सम्भव भएसम्म समूहको छलफलमा जोड दिनुहोस्। हो, हामीले क्लासमा जोइन हुनुभएपछि एउटा ग्रुप फर्मेसन गर्छौँ। सो केही कुराहरू यहाँहरूको क्वेरिजहरू छन् भने त्यहाँ डिस्कस गर्नुहोस्। यदि त्यहाँ डिस्कस गर्दा पनि भएन भने you can mention the name of the teacher. तपाईँले टिचरको नाम पनि त्यहाँ मेन्सन गर्न सक्नुहुन्छ र उहाँलाई मेन्सन गरेर केही क्वेसनहरू पनि राख्न सक्नुहुन्छ। सो सम्भव भएसम्म समूहको छलफलमा जोड दिनुहोस्, आफू इन्टरेक्सन गर्नुहोस्, भएन भने त्यहाँ टिचर पनि त्यही ग्रुपमा आउनुभएको कारणले गर्दा उहाँलाई पनि आफ्नो क्वेसनहरू राख्न सक्नुहुन्छ। र असफलतालाई सिक्ने अवसर बनाउनुहोस्। स्वाभाविक हो, हामी चाहिँ एकचोटि लड्यौँ भने फेरि उठ्नको लागि हामी गाह्रो मान्छौँ, तर हामीले हरेक लडाइँलाई चाहिँ हामी लडिरहेका हुन्छौँ, त्यसलाई चाहिँ हामीले के गर्नु पऱ्यो भन्दा स्टेप अप गर्नु पऱ्यो। त्यसलाई हामीले एउटा चाहिँ यहाँबाट नहुने रहेछ, मैले अर्को रणनीति अपनाउनु पर्ने रहेछ भन्ने तरिकाले अघि बढ्नुहोस्। अर्को, मार्गदर्शन खोज्नुहोस् र प्रयासमा विश्वास राख्नुहोस्, निरन्तर प्रयासमा विश्वास राख्नुहोस्। अर्को, निरन्तर practice makes man perfect. निरन्तरको प्र्याक्टिसले तपाईँलाई के बनाउँछ भन्दाखेरि एउटा आफ्नो लक्ष्यमा लक्ष्य चुम्ने एउटा माध्यम बनाउनु भएको कारणले गर्दा प्रयासमा एकदम विश्वास राख्नुहोस्। ठुलो उद्देश्यमा ध्यान केन्द्रित गर्नुहोस्। साना साना उद्देश्य छँदैछन्, हामीले ठुलो उद्देश्य राख्नुपर्छ। जीवनमा हेर्नुहोस्, बार बार मानिसले जन्म लिँदैन। यो जन्ममा नै हामीले पुनर्जन्म हुन्छ हुँदैन थाहा छैन, तर हामीले यही जन्ममा केही गर्नुपर्छ। यदि तपाईँ सरकारी सेवाको सपना देख्दै हुनुहुन्छ भने यही समय हामीले केही गर्नुपर्छ। यसमा समयको क्राइटेरियाहरू छन्। अझै 32 वर्ष प्रावधान ल्याउने कुरा भइरहेको छ। यदि भोलि 32 वर्षको प्रावधान ल्यायो भने धेरै कुरा हामी छुट्न सक्छ। त्यही भएर अहिले तपाईँ जहाँ हुनुहुन्छ यही समय गर्ने हो। समयले कहिले कसैलाई पनि पर्खिँदैन। सो तपाईँहरू यही समय नै आफूले आफूलाई चाहिँ बनाउने दिशातर्फ अग्रसर हुनुहोस्, यो यहाँलाई कामना पनि। अर्को, आफ्नो क्षमतामा दृढ निश्चय हुनुहोस्। हेर्नुहोस्, आफूले आफूलाई बिलिभ गरेन भने केही पनि हुँदैन। त्यही भएर आफूले आफूलाई बिलिभ गरेर अघि बढ्नु पऱ्यो। I can do. यदि अरूले गरिरहेका छन् भने why not me, यदि अरूले गरिरहेका छन् भने म चाहिँ किन गर्न सक्दिनँ भन्ने खालको एउटा दृढ सङ्कल्प लिएर अघि बढ्नुहोस्। टाइम म्यानेजमेन्ट र आफ्नो रेस्ट टाइमलाई मिनिमाइज गर्नुहोस्। चाडबाड तपाईँलाई त्यो समयसम्म आउनु हुँदैन जुन बेलासम्म तपाईँले लोकसेवामा नाम निकाल्नुहुन्न। अर्को भनेको चाहिँ चाडबाडको साथसाथमा स्याटरडेहरू, होलिडेहरू पनि तपाईँलाई आउनु हुँदैन, किनभने जबसम्म तपाईँले होलिडे मनाउनु भयो, चाडबाडलाई एकदम भव्य तरिकाले मनाउन थाल्नुभयो भने त्यो बेला तपाईँको टाइम किल भएर आउँछ। त्यही भएर मैले समय म्यानेजमेन्ट लेखिरहेको छु त्यहाँनिर। टाइमको प्रपर म्यानेजमेन्टको लागि हामीलाई कुनै चाडबाडले असर गर्नु हुँदैन, होलिडेले असर गर्नु हुँदैन। त्यसमा पनि हामी एकदम गोद लिएर इन्टरटेन गरेर पढ्नुपर्छ। यो भन्दै गर्दा जबरजस्ती पढ्ने पनि होइन, आफूलाई कसरी इन्टरटेन गर्ने त्यो तरिकाले पढ्न सक्यो भने तपाईँको लक्ष्यबाट तपाईँ धेरै टाढा हुनुहुन्न, यो चाहिँ मनमा राख्नु होला। अर्को चाहिँ यही नै हो, आफूमा बिलिभ गर्ने। आफूमा बिलिभ गर्न सक्यो भने संसार जित्न सकिन्छ। धेरैवटा इक्जाम्पलहरू छन्, धेरैवटाका बायोग्राफीहरूले पनि कहिलेकाहीँ मोटिभेट गर्छ। 12th our भन्ने मुभी यहाँले 12th fail भन्ने मुभी कतिको हेर्नुभयो? तपाईँसँग अझै पनि टाइम छ, नायब सुब्बाको एक्जाम आउनै बाँकी छ। 12th fail भन्ने मुभी हेर्नको लागि यहाँलाई म रिकमेन्ड गर्छु। त्यसले तपाईँलाई भित्रबाट झकझक्याउँछ कि यस्ता मुभीहरू हेर्नुहोस्। यस्ता मुभीहरू हेर्नको लागि चाहिँ म यहाँलाई सजेस्ट नै गर्छु। इभन तपाईँको एक्जाम आउन 10 दिन बाँकी छ भने पनि यस्ता मुभी, यो मुभी, यो प्रकृतिको मुभी हेरेर तपाईँ चाहिँ एक्जाम दिन्न भन्नु पनि तपाईँ एक्जाम दिन जानुहुन्छ क्या। एक्जाम आउँदैछ 10 दिन 7 दिनै छ भने पनि यो मुभी आज हेरिदिनुहोस्, केही फरक पर्दैन। यसले तपाईँलाई छुट्टै भाइब्स प्रदान गर्छ क्या। त्यो फिल्ममा आफूले पनि गरेको कारणले गर्दा मैले आफ्नो अनुभूतिहरू यहाँहरूमा सेयर गरेको हो। सो आफूमा बिलिभ गर्नुहोस्। यदि तपाईँ आफूले आफूलाई बिलिभ गर्न सक्नुहुन्न भने you can't achieve anything. तपाईँले केही पनि चिज के गर्न सक्नुहुन्न, एचिभ गर्न सक्नुहुन्न, प्राप्त गर्न सक्नुहुन्न। त्यही भएर पनि तपाईँलाई मेरो अनुरोध छ, आफूमाथि दृढ सङ्कल्पित बन्नुहोस्, दृढ विश्वास राख्नुहोस्, त्यो भए पनि पक्कै पनि राम्रो हुन्छ। समय व्यवस्थापनमा एकदम विशेष जोड दिनुहोला, टाइम म्यानेजमेन्ट। कतिपयजना चाहिँ बच्चाका आमाहरू पनि हुनुहुन्छ, उहाँले सकेसम्म चाहिँ फ्यामिलीसँग यसो टाइम मागेर चाहिँ कुन टाइम हुन्छ, यदि बरु दिउँसो एकछिन समय सुतेर बरु राति उठेर पढ्ने हो कि कसरी हुने हो, त्यो आफूलाई कसरी सजिलो लाग्छ त्यो तरिकाले चाहिँ टाइम म्यानेज गर्नुहोला। अल्छी नबन्नुहोला। लोकसेवा तयारी गर्ने साथीहरूलाई अल्छी बन्ने छुट छैन जबसम्म तपाईँले आफ्नो गोल एचिभ गर्नुहुन्न। ओके, अब यो समग्र भइहाले। अब यहाँनिर छ यो हाम्रो क्लासको बारेमा, यो सर्वसुलभ मूल्यमा अधिकतम सेवा, यो चाहिँ तपाईँले अघि मैले धेरै पटक दोहोऱ्याइसकेको छु। यो मात्र रु 1000मा सामान्य ज्ञान र आइक्यूको कक्षा भनेको रियली पाउनुहुन्छ। अझ त्यसमा पनि हामीले 30% डिस्काउन्टको अफर प्रदान गरेका छौँ। यो भनेको पर्सिसम्मको लागि मात्रै हो। यो चाहिँ अब सुन्दा पनि अलिक हाँसउठ्दो टाइपको लाग्छ होइन, हाँसउठ्दो नै सही, केही फरक परेन। तर हाम्रो उद्देश्य लोकसेवामा सबै जोसँग पैसा छ, पैसा हुने त अवसर पाइहाल्नुहुन्छ। पैसा नहुने साथीहरू जो चाहिँ शिक्षाबाट यो लोकसेवाको यात्राबाट वञ्चित भइरहनु भएको छ, उहाँले पनि एउटा गोल्डन अवसर प्राप्त गर्नुपर्छ भन्ने नै हो। त्यही भएर पनि हामीले यो अमाउन्टमा चाहिँ 1000मा यो सामान्य ज्ञान र आइक्यू क्लास राखेका छौँ। पर्सिसम्म यहाँले एडमिसन गर्नुभयो भने चाहिँ यसमा पनि 30% डिस्काउन्ट, यानि कि 700 रुपियाँमा यो क्लास प्राप्त गर्न सक्नुहुन्छ। यो चाहिँ हिराजी गुड मर्निङ। यो चाहिँ तपाईँ आफ्नो सर्कलका कोही साथीहरू हुनुहुन्छ भने उहाँलाई पनि भन्नुहोला, स्मार्ट जिकेले यति अमाउन्टमा क्लास गराउँदैछ, 1000मा यो क्लास गराउँदैछ र यो हप्ताभरि गर्दै गर्दा 700मा यो क्लास प्राप्त गर्न सकिन्छ, why not भन्न साथीहरूलाई पनि यसो उहाँहरूलाई पनि इन्फर्म गर्नुहोला। अर्को यो माघ 20 गतेसम्म, यो 20 that means यो हप्ता भनौँ, पर्सिसम्मको लागि यो अफर छ। अर्को फर those all contact गर्न सक्नुहुन्छ यहाँले स्मार्ट जिकेमा, यो 9869995445मा यहाँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। अर्को चाहिँ 9861222311मा फोन गर्न सक्नुहुन्छ। हरिअप, यहाँ म लेखिरहेको छु, बिलिभ इन your self, आफूले आफूलाई विश्वास गर्नुहोस्। Listen to the voice of your own soul, आफ्नो आत्माको आवाज सुन्नुहोस् अनि लोकसेवामा आफूलाई जबरजस्त क्यान्डिडेटको रूपमा आफूलाई उतार्नुहोस्। यहाँहरू सबैलाई शुभकामना है। यो गोल्डन अपर्च्युनिटीमा यहाँले कृपया, मेरो चाहिँ विशेष अनुरोध हो, हामीले व्यावसायिक लाभको कुनै पनि व्यावसायिक लाभको उद्देश्य राखेका छैनौँ। सबै साथीहरूले यो क्लासमा जोडिने अवसर प्राप्त गर्नुहोस् भन्नको लागि हाम्रो स्मार्ट जिके क्लास फुल्ली अनलाइन हुन्छ। सातै प्रदेशका साथीहरू जोडिन सक्नुहुन्छ, हिमाल पहाड तराई सबैका साथीहरू जोइन हुन सक्नुहुन्छ। सर क्लास कुन टाइममा हुन्छ? मर्निङ टाइम, मर्निङको टाइम यो क्लास हामीले प्रोभाइड गरेको छौँ। मर्निङ पनि अनि कुनै समय इभिनिङ पनि क्लास हुन्छ, इभिनिङ पनि क्लास हुन्छ। मर्निङ र इभिनिङको टाइम दिमागमा राखेर आउनुहोला। अनि अर्को हाम्रो क्लासको बारेमा तपाईँलाई कन्ट्याक्ट गर्नु छ भने यो नम्बरलाई कन्ट्याक्ट गर्नुहोस्। र धेरैजना साथीहरूसँग, पब्लिक कलेज जोड्नुभएका साथीहरूसँग साँझको एमसीक्यू पनि हाम्रो भेट भइरहन्छ। सो त्यहाँबाट पनि थाहा हुन्छ हामीले व्यावसायिक उद्देश्य त एउटा छँदैछ, त्यसको साथसाथै हामीले यहाँलाई फ्री सर्भिस पनि प्रोभाइड गरिरहेका छौँ। त्यसको एउटा ज्वलन्त इक्जाम्पलको रूपमा म आफै आउँछु स्मार्ट जिकेमा साँझको 9 देखि 10 सम्म होइन, 50 एमसिक्यूको साथमा यहाँले त्यसको बेनिफिट पनि लिइरहनु भएको छ। सो फर अल those यहाँले यो कन्ट्याक्ट गर्न सक्नुहुन्छ यो नम्बरहरूमा 9869995445 र अर्को 9861222311मा फोन गर्न सक्नुहुन्छ। र तत्काल अहिले नै गर्नुभए पनि यो फोन लाइन खुल्ला छ, कुरा गर्न सक्नुहुन्छ। कहिलेकाहीँ ज्ञान लिने कुरामा छँदैछ, तर ज्ञान लिने कुरामा यति सर्वसुलभ मूल्यमा यो सर्भिस पाउँदै गर्दाखेरि चाहिँ आफूलाई सकेसम्म चाहिँ हरिअप गर्नुहोला। अर्को चाहिँ सकेसम्म चाँडो गर्नुहोस्, किनकि 21 गतेबाट चाहिँ हामी क्लास सुरुवात गर्छौँ। त्यसले एक खालको माइन्ड मेकअप गर्छ। माइन्ड मेकअप तपाईँले पेड गरिसकेपछि त्यो माइन्ड मेकअप रिसिभ गरेपछि तपाईँ फुल्ली आफूलाई चाहिँ त्यसमा इन्टरेक्ट गरेर चाहिँ तपाईँले आफूलाई अगाडि बढाउनु। सो यहाँहरूलाई यही आग्रहका साथमा केही क्वेरिजहरू छन् भने यहाँहरूले सोध्न सक्नुहुन्छ। अदरवाइज यहाँहरू सबैलाई बेस्ट विसेस, शुभकामना, अनि हामी क्लासमा भेट्नेछौँ। केही छ यहाँहरूको जिज्ञासा यस सम्बन्धी केही छ भने भन्न सक्नुहुन्छ है। ओके, केही छ? छैन भने आजको क्लासलाई म यत्तिकै बिट मार्छु। Thank you so much, thank you all, have a nice day, नमस्ते। आज साँझको एमसिक्यू चाहिँ विशेष कारणले नहुने जानकारी गराउँछु।
है त। हस्, thank you, thank you so much. हाम्रो टिचर टिम चाहिँ यही रहेको छ यहाँ जानकारी। हस्, thank you all, thank you so much. Thank you Gangaji, धन्यवाद।